एलिना कुकिङ च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म बनाउन गइरहेकी छु खसिको मासु। यहाँ हेर्नुस् त, म खसिको मासु लिएकी छु हाफ केजी। खसिको मासुलाई चाहिने सामग्रीहरू म यहाँ लिएकी छु, हजुरहरूलाई बताउँछु एक एक गरेर। तोरीको तेल, यो घिउ हजुरहरूले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, मलाई एकदम मनपर्छ त्यस कारणले मैले राख्न लागेको। हरियो धनियाँ काटेको, अदुवा लसुन कुटेको, टमाटर र खुर्सानीको पेस्ट, 3वटा मिडियम साइजको प्याज, बेसार लिएकी छु, धनियाँको धुलो, गरम मसला अनि स्वाद अनुसार नुन, कश्मीरी लाल मिर्चीको धुलो, सुक्खा मसला है, दालचिनी, तेजपत्ता, एउटा स्टार पनि लिएको छु, दुईवटा ठुलो इलायची, दुईवटा सानो इलायची, जावित्री, ल्वाङ अनि सुकमेल। ल हेर्नुस् है, म आज खसिको मासु बनाउन गइरहेकी छु। ल हेर्नुस् है, यो रेसिपी म बनाउन गइरहेकी छु। हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल हेर्नुस् है, म खसिको मासु पकाउने तर्फतिर लागेँ। ल म ग्यास पहिला अन गर्छु र प्यानलाई बसाल्छु। ल हेर्नुस् त, प्यान तातिसक्यो। म यसमा राख्न गइरहेकी छु तेल, तोरीको तेल हो। हाम्रो तेल तातिसक्यो। म यसमा राख्न गइरहेकी छु खडा मसला। म अब प्याज राख्दैछु। ल प्याजलाई 2-3 मिनट मजाले भुट्नु, गोल्डन ब्राउन हुनेसम्म। हेर्नुहोस् त, गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो प्याज पनि गोल्डन ब्राउन भइसक्यो। अब म यसमा राख्न गइरहेकी छु अदुवा लसुनको पेस्ट। अदुवा लसुन यसलाई पनि 1 मिनटसम्म भुट्नु होला। अदुवा लसुन प्याज रेडी भइसक्यो। ल हेर्नुहोस् त, अब यसमा म राख्न गइरहेकी छु बेसार। ल हेर्नुहोस् त, कति राम्रो देखियो। ल हेर्नुहोस् त, यो पनि भयो। अब म यसमा राख्न गइरहेकी छु खसिको मासु। खसिको मासु राखेर मजाले यसलाई भुट्नुपर्छ। यसलाई 2-3 मिनटमा चलाइराख्नुपर्छ। म चलाउन गइरहेकी छु, हजुरहरूले नि यस्तै चलाउँदै बनाउँदै गर्नुहोला। ल अब म यसमा नुन पनि राख्छु। नुन चाहिँ स्वाद अनुसार है सबै। ल हेर्नुहोस् त, म नुन हालेर चलाउँदैछु। ल हेर्नु, यसलाई राम्ररी चलाउँदै बनाउँदै चलाउँदै बनाउँदै गर्नुहोला। नुन पनि म अब राखिसकेँ। अब यसमा म धनियाँ पाउडर राख्दैछु। यसको साथसाथै लाल मिर्ची कश्मीरी पाउडर पनि राख्दैछु। यसलाई पनि मजाले चलाउनुहोस् सबैतिर लाग्ने गरी। अब म यसलाई छोप्न गइरहेको छु। ग्यासलाई हाई फ्लेममा छ, ग्यास फ्लेममा ग्यास भएको हुनाले म चलाउँदै बनाउँदै चलाउँदै बनाउँदै गर्छु। हजुरहरूले नि यस्तै गरी चलाउँदै बनाउँदै गर्नुहोला। फेरि म यसलाई ढाक्न गइरहेको छु। ल हेर्नुहोस् त, कति राम्रो भएछ। 10 मिनट जति यसलाई भुटिसकेँ। अब म यसमा राख्न गइरहेकी छु टमाटरको र खुर्सानीको पेस्ट। यसलाई राखिसकेपछि मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त, यो टमाटरको र खुर्सानीको पेस्टलाई यो मासुसँग राम्ररी लाग्ने गरी चलाउँदै पकाउँदै गर्नुहोला 15 मिनट जति। 15 मिनट भइसक्यो। अब म यसमा राख्न गइरहेको छु घिउ पनि।
अब म यसमा घिउ राखिसकेँ। अब यसलाई फेरि चलाएर मजाले चलाएर सबै मासुतिर लाग्ने गरी चलाएर 5 मिनट जति छोपेर पकाउँछु। ल हेर्नुहोस् त, मैले यो छोप्दै पकाउँदै गरेको पनि 5 मिनट भइसक्यो। म यसमा राख्न गइरहेकी छु अब गरम मसला। अब गरम मसला राख्ने। म यसलाई पनि अब राखेर मजाले चलाउँछु राम्ररी, सबै मासुमा लाग्ने गरी चलाउँछु। ल हेर्नुहोस् त कति राम्रो देखियो हाम्रो मासुको कलर। अब म साथमा थोरै धनियाँ थोरै राख्न गइरहेकी छु। पहिला धनियाँ राख्दा राम्रो टेस्ट र बास्ना आउने कारणले मैले पहिला आधा धनियाँ राख्छु। ल हेर्नुहोस् त, अब म धनियाँ राखेर पनि चलाउँदैछु, सबै मिक्स हुने गरी चलाउँछु र फेरि छोप्छु। यसलाई छोपेर 5 मिनट जति पकाउँछु। ल हेर्नुहोस् त, मासु लगभग रेडी भइसक्यो। हजुरहरूलाई मनपर्छ भने यो मासु यत्तिकै पनि खान सक्नुहुन्छ, तर मलाई चाहिँ खसीको मासुमा थोरै रस मनपर्ने कारणले थोरै पानी हाल्दैछु। ल हेर्नुहोस् त, म यसमा पानी राखिसकेँ। अब यसलाई म 10 मिनट जति छोपेर पकाउन गइरहेकी छु। छोपेर पकाउने 10 मिनट जति। ल हेर्नुहोस् त, हाम्रो मासु पनि रेडी भइसक्यो। म यसमा अन्तिममा धनियाँ पत्ता राख्छु र ग्यासलाई अफ गरिदिन्छु। भयो मेलिना। ल हाम्रो मासु पनि, हाम्रो खसीको मासु पनि रेडी भयो। ल हेर्नुहोस् त, म यसरी सर्भ गर्न जाँदैछु। म चाहिँ राइससँग सर्भ गर्दैछु। हजुरहरूले मन पर्यो भने यसलाई रोटीसँग नि सर्भ गर्न सक्। ल हेर्नुहोस् त, म राइससँग यसरी सर्भ गर्छु। हजुरहरूले रोटीसँग गर्नुहोला, रोटीसँग नि गर्न सक्नुहुन्छ। ल हेर्नु, हाम्रो खसीको मासु को रेसिपी हजुरहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला।